जेल तोडिँदो रहेछ मायाको बन्धन, खहरे बनेर किन ओर्लिन्छ नारीको यो मान। सधैँ सधैँ रुन्छ यो मन भदौरे झरीमा। पल पल तडपिन्छ किन यो गरिमा, यो गरिमा। हो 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 हो। माया ममता बाँड्न सके यो जुनी भरिमा। पल पल तडपिन्छ किन यो गरिमा, यो गरिमा।
ए गरिमा, गरिमा, के भयो तँलाई? किन बोल्दिनस् त? के भयो भन्न? कि मेरो रिसले तँलाई पनि घरबाट निकालिदिन् ती सासूले?
त्यस्तो केही पनि होइन दाइ, बरु अनि म तल हेल्पर्समा डाक्टर लिन हिँडेँ कि।
ए राम्रो सजाय पाइछन्। अनि त चाहिँ त्यो डाक्टरले फोन गरेर नबोलाएर किन हतारी नै दौडेकी त?
अनि दाइ हामी कसैसँग डाक्टरको नम्बरै थिएन, के गर्नु त?
के रे, डाक्टरको नम्बर थिएन रे?
ए गरिमा, गोपी, तिम्रो दाजु बहिनी नै यहाँ के भयो? किन अड्केको तिमीहरू? के गोप्य कुरा त थिएन?
त्यस्तो केही पनि होइन काजी, गरिमाको सासू भट्याङबाट लडेर खुट्टा मर्क्यो रे।
फट्याङ्ग्री भाउजूको खुट्टा मर्क्यो रे।
त्यसैले म तल हेल्पर्समा डाक्टर लिन हिँडेँ कि।
ए तिमी गइहाल त, यस्तो काममा ढिला गर्न हुँदैन। हामी तिम्रो घरमा गएर के रहेछ स्थिति बुझ्छौँ।
अनि दाइ त के गर्छस्?
तिम्रो दाइ गोपी मसँग छ, तिमी चिन्ता नगर गरिमा, तिमी जाऊ अहिले जाऊ।
बिचरी मेरी बहिनी गरिमा, उसको सासूले त्यति विधि सकस दिँदा पनि उसैको लागि मरिहत्ते गर्छे।
सारौको बथानमा एउटा परेवा परी गोपी, यस्तो त हुने नै थियो।
मतलब काजी?
मतलब बिस्तारै भनौँला। ती फट्याङ्ग्री जे जस्ती भए पनि आजका मितिसम्म तिम्रो बहिनी गरिमाको ती सासु आमा हुन्। तिनलाई ठिक पार्नैको लागि भए पनि त्यहाँ जानै पर्छ।
के गरेको यो?
ल के भने कि गरिमा, अहिलेसम्म त मैले केही गरेकै छैन नि।
यसरी बाटो छेक्ने हो त?
बाटै नछेकी अरू कुरा कसरी गर्न मिल्छ त? पहिला त बाटै छेक्नु पर्यो नि, होइन र?
किन
पहिला तिमीलाई मैले राम्रोसँग चिन्न, अनि त्यसपछि तिम्रो उद्देश्य बुझ्न।
भन्न खोजेको के हँ?
भन्न मात्र हो र, गर्नै खोजे हो नि मैले। मर्ने चालले हानी त्यसले।
के गर्नु, आफ्नो सर नपरेन्जेलसम्म चाहिँ कोरीको पनि पाउ मोल्नुपर्छ भनेर भन्छन्। अब यसलाई त फेरि बाबुआमाले झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरे श्रीमती परी गर्नै पर्यो नि। सोध्दै नसोधिकन भन्दै नभनिकन कहाँ गएको थिइस् भनेर हप्की दप्की गर्न पनि मिलेन।
के भएर काका?
तेरीमा डाँका, मान्छे एक सुरले काम गरिरहेको ठाउँमा आएर तर्साउँदो पो रहेछ है।
ल मैले तपाईँकै घरमा आएर तपाईँलाई नै तर्साएर कसरी काका?
यसै गरी तर्साइस् भनेर मैले तँलाई किन देखाउनु पर्यो? तैँले नै गरेर देखाइसकेपछि बरु भन्, किन आइस यहाँ?
रश्मि काकीलाई भेट्न।
किन चाहियो तँलाई रश्मि? रश्मि माइत गएकी छे, भरे भरे आउँछ ओली।
ए माइत पो जानु भएको छ? ल बर्बाद हुने भयो।
होइन, के बर्बाद हुने भयो भन्छ यो? खुरुक्क मलाई भन्न।
काकीलाई मात्र भन्ने कुरा थियो त्यसैले।
ऊ त भरे भरे मात्रै आउँछ, ऊ आएपछि म भनिदिउँला नि त्यसो भन्न आएको थियो भनेर।
ए हो र, रश्मि काकी भरे भरे पो आउनुहुन्छ?
ले यो त त्यसै पो हिँड्यो त। होइन, त्यस्तो के कुरा रहेछ रश्मिलाई मात्रै भन्नुपर्ने? कतै यसले मेरो कुरा त भन्न लागेन है? यो त बुझ्नु पर्छ।
के भयो मुकुन्द काका, तपाईँ त आत्तिँदै आउनु भएको छ त।
गरिमा, तिमीले त्यो डाँडा गरे काइलाको छोरा सन्जुलाई देख्यौ?
किन र काका?
त्यो मोरो एक सुरले मलाई केही पनि नभनिकन गयो भने। अनि गरिमा, मेरो कारणले तिमीलाई त अप्ठ्यारो परेको त छैन नि?
अहिलेसम्म त त्यस्तो अप्ठ्यारो केही पनि परेको छैन काका, तर
म तिमीसँग पछि भेटेर कुरा गरौँला, अहिले म गएँ ल।
अय्या, अलक्षिणी बुहारीको चम्ची नथिचाउ त्यसरी।
बिचराले माया गरेर तिम्रो खुट्टा मालिस गरिदिँदैछ, त्यो पनि चित्त बुझेन है तिमीलाई।
त्यसरी दुख्ने गरी थिचेपछि दुख्दैन त, हल्का थिच्नु पर्यो नि त।
अघि अलिअलि गर्दाखेरि छोएकै छैन भन्नुभयो आमाले, अहिले अलि बल गरेर गलेको नि आमा।
भयो नानी, तिमीले मालिस नगर, तिमी सानी छेउ।
गर गर, बिस्तारै मालिस गर। यी बा आमाको खुसी नै हेर्न चाहँदैन, गरिरा मान्छेलाई किन नगर भन्ने हो कुन्नी?
यति सानो बच्चीलाई मालिस गर्न लाउँदा पाप लाग्दैन तेरी आमालाई?
अप्ठ्यारो परेको बेलामा लाग्दैन सेमन्त। होइन नि, फट्याङ्ग्रीको खुट्टा म मालिस गरिदिन्छु।
नै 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 काइसा पर्दैन, मेरो खुट्टा छुन्नलाई पाप लाग्छ।
मैले त हुन्छ होला नि गरिमाको सासु आमा।
तिमीहरूको सन्तानले छुन त परे जाओस्, हेर्नु पनि पर्दैन।
म गरिमाकै दाइ हो नि त सासु आमा। अब गरिमाले तपाईँको खुट्टा रातको दिन थिचिदिनुहुन्छ भने मैले पनि त हुन पर्ने हो नि, कि होइन र सेमन्त बा?
खोइ, यो नियम त मलाई पनि थाहा भएन है बाबु।
मलाई थाहा छ, भए पनि मेरो खुट्टा छुनु परेको छैन।
त्यसो भए त त्यो गरिमालाई डाक्टर नली फर्की भन्नु पर्यो है।
किन त गोपी बाबु?
अब किन हुनु नि सेमन्त बा, बिचरा गरिमा बहिनी आफ्नी सासु आमालाई बेलैमा डाक्टर ल्याएर उपचार गराउन पाए छिट्टै निको हुन्थ्यो होला भनेर हेल्पपोस्टतिर दौडिँदै कुदिरहेको थिएँ। अहिले गरिमाले डाक्टर लिएर आएपछि यो अलक्षिणी गरिमाले लिएको डाक्टरसँग म उपचार गराउँदिनँ भनेर भन्नुभयो भने यी आमाले समयमा यी आमाले उपचार पाउँदैनन्। समयमै उपचार नपाएपछि यी आमाको खुट्टो काटेर फाल्न पर्ने पनि हुनसक्छ। रोकौँ होला है गाई साहब।
अब त्यसो हो भने त रोक्नै पर्यो नि बाबु। ल उसो भए तुरुन्त गरिमालाई फोन गरिहाल त र उसलाई फर्क भन।
नहुन, दिदीलाई डाक्टर लिएर आउनु भन्नु।
किन र नानी?
अब भनिसकि त यसले, अब किन कसो के भनिराख्नु पर्छ त? अनि डाक्टर लिन गएकी मान्छे नलिकन आउँछ त।
हो गोपी बाबु, नगर। अब यसको खुट्टा के भएको हो, समयमै उपचार गर्नुपर्छ, नत्र जे पनि हुन सक्छ।
अनि यी फट्याङ्ग्रीको खुट्टा कसरी कसले मर्काइदियो त सेमन्त?
ए कजिन भाउजू यहाँ पो हुँदो रहेछ, बाहिर कति खोजी मैले तपाईँलाई।
गाला छाम्दै पो आछस् त, के भयो? अरिङ्गाले टोक्यो?
अँ, अरिङ्गाल त अरिङ्गाल, तर दुई हात दुई खुट्टा भएको त्यही गरिमा नाम गरेको अरिङ्गालले मेरो गालामा तोरीको फुल देख्ने गरी झापड हानी कजिनी भाउजू।
मेरो त रिसले आँखै तिरमिर भइसक्यो। यो रिसलाई के गरी शान्त पार्ने होला?
होइन, त्यो फटेङ्ग्रीको बुहारी गरिमा पहिलाको महिला गुन्डा थियो कि क्या हो?
किन कजिनी भाउजू?
जसलाई पनि त्यसले उल्टै कुटेर पठाउँछ बा। पक्स्यान्डी, म तँलाई मिठो चिया बनाउँछु अनि त्यसपछि बसेर कुरा गरौँला।
चिया त खाउँला भाउजू, तर मलाई अझै थप सुपारी पनि चाहिन्छ।
थप सुपारी? अरू पैसा किन त?
अस्तिको सुपारीमा त यो थप्पडको भाग राखेकै थिएन नि। अब यो थप्पडको बदला मुक्काले हानु भने त्यो गरिमा केटी मान्छे परी। मैले यो थप्पड त खाएको खाइ हुने भयो नि त, त्यसको साटो पनि सुपारी चाहिएन त। अनि
होइन, काम चाहिँ गरेको छैनस्, तँलाई सुपारी माथि सुपारी थप्दै जानुपर्ने।
अनि यो थप्पड खाएको पनि काम गरे सरह त हो नि कजिनी भाउजू। खुरुक्कन चियासँग एउटा हात्ती लिएर आउनु त। भरे त्यो होटलमा गएर त्यही हात्तीको सुँडले यो नाकमा हानिसकेपछि मात्र मेरो रिस शान्त हुन्छ, नभए यो थप्पडको सुपारी म काजीसँग वसुल्छु।
भनेकै मान्नुहुन्न, फेरि बुढेसकालको हड्डी भाँचियो कि भन्ने पिर पो छ त डाक्टर साहब। फेरि भाँचिएकै रहेछ भने त मैले दुःख पाउँछु।
त्यही त, भाँचिएकै रहेछ भनेदेखि घरमा त उपचार हुँदैन गरिमा, उहाँलाई त हेल्थ पोस्ट लानु।
कस्तो डाक्टर साहब?
मेरै सासु आमालाई नि।
किन, के भएर?
भर्याङबाट लडेर खुट्टा मर्काइन्।
ल जाउँ गरिमा, हामीलाई ढिला भयो।
भन यो फट्याङ्ग्री काकीको खुट्टा आफै मर्क्यो कि सासुबारी जुधेर मर्क्यो? खै के खै के।
भएकै त्यही हो त, अरू के भन्नु मैले?
के जुदा जुदी नै भएको हो त?
जुदा जुद मात्र होइन काजी साहब, यहाँ त काटा काट मारामार नै हुन्थ्यो नि यदि यो आँगनबाट म लुसुक्क परेर नगएको भए।
लुसुक्क निस्केको चाहिँ होइन, भागेको चाहिँ हो मेरो डरले।
त्यो पनि ठिकै हो सासु आमा, आफूभन्दा ठुलोसँग डराएकै जाति।
अनि त्यो तिम्रो बहिनी अलक्षिण्या चाहिँ किन डराउँदिन त?
किन डराउँदिनन् त? सधैँ तिम्रै त्रासमा बाँचेकी छिन् ती बुहारी।
जे होस् फट्याङ्ग्री, धेरै रिस मात्र गरिरहन हुन्न क्या। धेरै रिस गर्दा आफ्नै अनुहार चौरी पर्दै जान्छ।
बढी नकराउनुहोस् तपाईँ पनि, मलाई थाहा छैन र तपाईँ आफै दुनियाँको छोरीबरी ताक्दै हिँड्ने अनि उनीहरूलाई नै रिस गर्ने त हो नि।
ल हिँड गोपी, यी फट्याङ्ग्रीले आफ्नो खुट्टा दुखेको रन्कोमा अब मै माथि पो रिस पाउन थाले। हस्पिटल लानु पर्यो भने मलाई फोन गर्नु, म केटाहरू पठाइदिउँला।
हँ, के गर्न काजी?
नडराउ फट्याङ्ग्री, तिमीलाई बोकेर लान हो।
आमै, बोकेरै लानुपर्छ होला त हस्पिटल? अनि हस्पिटल लगेपछि कुर्न चाहिँ को बस्छ नि आमालाई?
तेरो काम के छ त?
नै, म त एकछिन नै बस्दिनँ त्यो हस्पिटलमा त।
म छँदैछु नि, म बसिहाल्छु नि गरिमा दिदीसँग।
आखिरी तिमीलाई हस्पिटल लगेपछि त कुर्ने तिनै गरिमा रहेछ नि त। अनि त्यो बिचरा गरिमालाई किन रिस गरिरहेको त?
भो भो, धेरै अर्ती दिइराख्नु पर्दैन, जानु आफ्नै काममा।
ल जाउँ गोपी, अब मेरोमा।
यहाँ आएको मान्छेलाई त्यहाँ चाहिँ किन लानु पर्यो नि फेरि?
पहिला गरिमाको गाउँको काजी साहबको घरमा मेजबान खाउँ, अनि त्यसपछि गरिमा बहिनीको घरको मेजबान खाउँला नि सासु आमा।
ल त सेमन्त, ल फट्याङ्ग्री तिमी पनि राम्रोसँग आराम गर, हामी जान्छौँ अहिले। ल हिँड गोपी। ल गरिमाले डाक्टर साहब लिएर आइछ नि त। ल फट्याङ्ग्री, अब तिम्रो राम्रोसँग उपचार हुन्छ।
अनि गोपी दाई त कहाँ जान लागिस्?
आज तिम्रो दाइ गोपी म कहाँ बस्छ, म भरे पठाइदिन्छु। ल हिँड गोपी जाउँ।
म भरे भोलितिर आइहाल्छु नि गरिमा।
अलि लामो सास फेर्नुहोस् त। ल, उहाँको त गोडा मर्केको रहेछ। तपाईँहरू सबैजनाले समात्नुहोस् त, म उहाँको सिधा गरिदिन्छु।
नै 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 नै, हुँदैन। तपाईँले सिधा गर्नुभयो भने त म दुखेर मरिहाल्छु नि। यी माथि तपाईँ त लोग्ने मान्छे भएर खुट्टा छुनै हुँदैन।
डाक्टर उहाँ, अब उहाँले सिधा नगर्दै कसले सिधा गर्छ त? कस्तो कुरा गर्यो कि मन्साकी आमा?
नकराउनुहोस् तपाईँ, तपाईँलाई थाहा छैन यो मर्केको खुट्टा सिधा पार्दाखेरि कति दुख्छ भनेर। ऊ यहाँ अलक्षिणे बुहारी भनाउँदै छँदैछ नि, त्यसैले गर्छ। अस्ति तल अरे साइलीको खुट्टा मर्किँदा पनि यसैले तानेर ठिक पारेको त हो नि। ओए, मेरो पनि उहाँ डाक्टरले भने जस्तै कसरी हुन्छ ठिक पारे यहाँ मेरो खुट्टा, फेरि दुखाउनिस् नि लक्ष्मी।
हो गरिमा दिदी, आमाको खुट्टा मरेक्क पारेर सिधा पारिदिनुहोस् न। हो गरिमा दिदी, आमाको खुट्टा मरेक्क पारेर सिधा पारिदिनुहोस् न।
होइन के भन्छ यो चम्ची? आइया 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 नि मारिहाल्यो नि, बदला लिएरै छोडी नि होला चिनीहरूले। छोड मेरो खुट्टा, सिधा भइसक्यो छिनी।
हो ल ठिक भयो। अब म एउटा मलम दिन्छु, त्यो मलम चाहिँ बिहान र बेलुका यो मलम लगाइदिने। भोलिदेखिबाट आमा दौडिन सक्ने हुनुहुन्छ।
ल यो स्यान्डी त यहाँ पो आएको रहेछ। अनि तैँले त्यो मैले अराएको काम सकिस्?
त्यो काम सकेर पनि अर्को सुरु गरिसकेँ काई साहब।
अनि त यहाँ किन?
अलिकति सुपारी चाहिएको थियो, कजिनी भाउजूले मरी काटै दिनु भएन।
मैले अराएको कामको सुपारी कजिनीसँग मागेर पाउँछस् त?
ल एउटा घेरो सुपारी त मैसँग रहेछ नि, अहिलेलाई यसैले काम चलाउने गर ल।
को हो यो मलाई सुपारी दिने? हानु यसलाई ठहरे हुने गरी।
चुप लाग स्यान्डी, यो हाम्रो आफ्नै मान्छे हो। यसले सुपारी भनेको पैसा भनेको गोपी, तिमी अहिले चुप लाग। तँलाई यो काम कसले अरायो स्यान्डी?
यो काम यिनै कजिनी भाउजूले अराएको हो काई साहब।
मैले के रहेछ बुझ भनेर पठाएको त उल्टै त्यसको झापड खाएर आएछ। अझ यहाँ आएर अरू सुपारी ल्याउनुहोस् पो भन्छ त।
होइन, तिमीहरूले के कुरा गरेको? कसको थप्पड खाए यसले? मलाई कुरा प्रष्ट भन् त स्यान्डी।
भन्छु, थप सुपारी लिन भए पनि भन्नै पर्छ मैले। कजिनी भाउजूले किन मलाई बचाउन खोजी बुझेर आइज भनेर पठाउनु भएको थियो। त्यही बुझ्दा जाँदा त्यसको नजिक गएर बुझ्न कोसिस गर्दै थिएँ, त्यसले त मेरो गालामा तोरीको फुल देख्ने गरी झापड हाने काई साहब। त्यो त राक्षस नि पो रहेछ। अब मैले त्यसलाई त्यति बेलै त्यसको थप्पडको ठाउँमा मेरो रिसको घुसा हानौँ भने त्यो परे केटी मान्छे, म परे केटा मान्छे। अनि त लुत्रुक्क पर्दै आफ्नै गाला छाम्दै आउनु पर्यो काई साहब। अनि त्यही झापडको बदलामा अरू सुपारी माग्नु पऱ्यो नि कजिनी भाउजूसँग।
त्यो केटी को हो स्यान्डी?
त्यो केटी यिनी कजिनी भाउजूलाई बचाउने फटाङ्ग्री र सेमन्तको बुहारी गरिमा हो काई साहब।
ए यति लामो कसो तैँले मेरो आफ्नै बहिनी गरिमाको बारेमा सुनाउन थिइस्?
ल न यो त मर्न लाग्यो, छिटो छुच्चाइसियो न।
पख्न पख बुढी, यी दुईटा साँडेलाई जुझ्न दे, कसमा कति दम छ हेरौँ कि।
छोड भनेको, छोड। किन लडेछ?
मेरै अगाडि मेरै बहिनीलाई नराम्रो भन्ने?
छोडिदेऊ गोपी, छोडिदेऊ गोपी, छोडिदेऊ। यो स्यान्डी पनि हाम्रै केटा हो। अब यसलाई के थाहा कि त्यो गरिमा तिम्रो बहिनी हो भनेर।
यो त्यो गरिमाको दाइ पो हो।
हो रहेछ त, चुप लाग अहिले।
काजी साहब, मेरी बहिनी गरिमालाई यसले किन त्यसो भन्यो?
यो स्यान्डी पनि कसैबाट परिचालित छ। अब मान्छे चिन्यो, केही गर्दैन।
मोटो सुपारी पाएँ भने जसलाई जे पनि गर्न सक्छु भनिदिनु काजी।
म तँलाई सुपारी दिन्छु, मैले भनेको मान्छेलाई गएर भक्का भक् कुट्न सक्छस्?
सक्छु। भन कसलाई पिटौँ? तँलाई?
त्यो त देखिसकेँ। म तँलाई अहिले भर्खरै 10,000को सुपारी दिन्छु, त तेरी बहिनीलाई गएर कुट।
मेरो बहिनीको कुरा गरिस् तैँले?
छोड स्यान्डी,
मेरै बहिनीलाई कुट भने काई साहब यसले।
तैँले पनि त यसको बहिनी गरिमाको कुरा गरिस्। अब तिमीहरू दुवैजनाको हिसाब बराबर भयो। ल अब हामी सबैजना मिलेर बस्नुपर्छ,
किन र काजी साहब?
किनकि यो गाउँको गन्दगी सफा गरेर यो गाउँलाई सफा पार्न यो गाउँको एक मात्र सही, इमान्दार र सहयोगी समाजसेवी यो काजी साहब हो भन्ने कुरा यी गाउँवासीहरूमा स्थापित पार्न।
होइन, जा अब चुलो उठाएर चारवटा भाँडा माझ्नलाई कति बेर लाग्यो? आइज यहाँ मेरो खुट्टा तेल लगाइदिए, दुखेर मर्न लागिसक्यो यहाँ। बिस्तारै गर।
अलि बिस्तारै गर भन्छु। आइया, होइन के गरे कि? के यी मार्ने विचार छ क्या हो तैँले मलाई? बिस्तारै गर भन्छु झन्। मार्न आँटिस क्या हो? झन्डै मार्न दुखाएर। यस्ता अलक्षिणीलाई लाउनु भन्दा बरु आइया जान्छु।
सासु आमा हुन् बुझाउन सकिन कि तिरस्कारको भुमरीमा हर पल जलिने।
मैले गर्दा हजुरलाई आमाले कराउनु भयो है दिदी।
होइन नानी, तिमीले गर्दा, मेरो आफ्नै कर्मले गर्दाखेरि हो।
कर्म? यो कर्म भनेको चाहिँ के हो?
भगवानले नै मलाई यो दुःख भोग भनेर पठाएको।
ए, त्यसो भए मेरो मामुलाई पनि भगवानले नै मेरो बाबालाई छोडेर अन्त्य पहिला कि कता जा भनेर भनेको हो त? मेरो बाबालाई बोलाउनु न।
किन नानु?
मलाई बाबासँगै जान मन लाग्यो।
अब त म तँलाई पनि गुमाउन सक्दिनँ होला मुन्नी। यो के भनेको तैँले त्यस्तो?
सासु आमा हुन् बुझाउन सकिन कि तिरस्कारको भुमरीमा हर पल जलिने। ससुरा